नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। I hope सबैजना ठिकै हुनुहुन्छ होला अनि सबैजनाको 2025 चाहिँ राम्रै भइराखेको होला। अनि आज चाहिँ म तपाईँहरूसँग चाहिँ मेरो लाउन्ज, डाइनिङ अनि लाउन्ज र डाइनिङमा भएको इन्डोर प्लान्टहरूको टुर चाहिँ गराउँदैछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। यो चाहिँ मेरो 2025को फर्स्ट भिडियो हो। अनि अलिकति ग्याप भएको थियो वेदरले गर्दाखेरि, एकदम अल्छी लाग्ने, जाडो लाग्ने, छिट्टै अँध्यारो भइहाल्ने। अनि त्यस्तो भएर चाहिँ मैले के अरे पहिला जस्तो एकदम छिटो छिटो भिडियोहरू ल्याउन सकेको छुइनँ। अब चाहिँ किप कन्टिन्यू गर्ने कोसिस गर्ने चाहिँ साथीहरू भन्दै let's start. Okay, welcome my lounge साथीहरू। मैले चाहिँ यो लाउन्जलाई चाहिँ पहिलाभन्दा अलिकति डेकोरेसन चेन्ज गरेको छु वेदरले गर्दाखेरि, जे पनि वेदरले गर्दाखेरि। अनि पहिला चाहिँ टु सिटरको सोफा चाहिँ यता राखेको थिएँ। यहाँनिर चाहिँ मैले हिटर छल्यो अनि मलाई चाहिँ हिटर ताप्नुको लागि चाहिँ मैले यहाँनिर सानो कोजी प्लेस बनाइदिएको छु यहाँनिर। यो सोकेस पनि पहिला अर्कै ठाउँ थियो, मैले यता सारिदिएको छु। अनि यस्तो देखिएको छ। मेरो चाहिँ ओपन डाइनिङ हो, लाउन्ज र डाइनिङ चाहिँ ओपन छ। यस्तो देखिएको छ साथीहरू, यतादेखि पनि देखाइदिन्छु तपाईँहरूलाई। यस्तो देखिएको छ। अनि अब म चाहिँ तपाईँहरूलाई इन्डिभिजुअल के अरे देखाउँदै जानेछु है त। अब यहीँदेखि स्टार्ट गरौँ है। यहाँनिर चाहिँ मैले याङ्कीको लालटिन अनि याङ्की अनि त्यहाँनिर चाहिँ क्यान्डल होल्डर अनि यो पनि क्यान्डल बर्नर हो। अनि यहाँनिर चाहिँ एउटा एलोभेरा राखिदिएको छु। यो एलोभेरा चाहिँ मलाई साथीले दिनुभएको हो, सानो बिरुवा थियो, ठुलो खाले एलोभेरा हो। अनि यो चाहिँ अहिले यहाँनिर ह्याप्पी भइरहेको छ। यसलाई चाहिँ इन्डाइरेक्ट सनलाइट अनि थोरै वाटर चाहिने रहेछ। पहिला चाहिँ मैले चाहिँ एकदम धेरै पानी हालेर चाहिँ एकदमै बाँच्नै नसक्ने भएर चाहिँ ओभर वाटर भएर मरेको थियो। मेरो चाहिँ यो टु पिस टेबल हो, यसको चाहिँ सेट नै छ मेरो। यो चाहिँ त्यसको सेट नै हो, यो चाहिँ टी टेबल हो। अनि त्यसपछि त्यहाँनिर चाहिँ यो छ। यसको चाहिँ तिनवटा ड्र भएको पनि पाउँछ, तर मैले चाहिँ दुईवटा ड्र भएको किनेको थिएँ। मेरो चाहिँ सानो ठाउँ भएको कारणले गर्दाखेरि। अनि यता चाहिँ टिभी स्ट्यान्ड, मैले चाहिँ एउटै कम्पनीदेखि सबै सेट किनेको थिएँ। व्हाइट चाहिँ एकदम मनपर्ने मलाई, एकदम मनपर्ने colour white and black monochrome। अनि त्यही भएर मैले चाहिँ फर्निचरहरू चाहिँ प्रायः व्हाइट राखेको छु। अनि यस्तो छ साथीहरू, यहाँनिर चाहिँ एलोभेराको बारेमा भनिहालेँ। यो एलोभेरा चाहिँ एकदमै राम्रो प्लान्ट है इन्डोरको लागि। नाइटमा पनि डेमा पनि यसले एयर प्युरिफाई गर्छ। अनि यसको बेनिफिटहरू थुप्रै छ। यसलाई चाहिँ मेडिसिनको रूपमा पनि युज गर्छ मान्छेहरूले, स्किनमा युज गर्नुलाई नि फाइदा। यो एलोभेरा चाहिँ एभ्रिथिङमा चाहिँ फाइदा हुँदो रहेछ। त्यही भएर एभ्रिबडीले एलोभेरा रोप्नु होला। अनि यहाँ चाहिँ म आजकल त धेरै बस्ने गर्छु। कामदेखि आयो हिटरकै फेदमा, खाना पकाइसक्यो हिटरकै फेदमा, नुहाइसक्यो हिटरकै फेदमा, चिया खानु बस्यो हिटरकै फेदमा, टिभी हेर्नु बस्यो हिटरकै फेदमा। मेरो चाहिँ एकदम बेस्ट प्लेस भएको छ यो चाहिँ। अनि यतापट्टि चाहिँ मैले बुद्धहरूको पनि स्थान चेन्ज गरिदिएको छु। पहिला पनि मेरो होम टुरको चाहिँ भिडियो हेर्नुभएको छ भने मैले यो फोटोहरूको बारेमा पनि एक्सप्लेन गरिसकेको छु। मेरो मनपर्ने फ्लोर ल्याम्प हो यो। यहाँनिर चाहिँ साइड टेबलको स्ट्यान्ड हो नि त, यसलाई चाहिँ फ्लावर राख्ने स्ट्यान्ड बनाइदिएको छु। अनि यहाँनिर चाहिँ मेरो बेस्ट प्लान्ट, एकदमै मनपर्ने, टप 10मा काउन्ट गऱ्यो भने यो पनि पर्छ। मलाई प्रायः सबै प्लान्टहरू मनपर्छ, तर अब टप 10, टप 20 त्यस्तो हुन्छ नि त, त्यसमा चाहिँ यो टप 10मा पर्ने प्लान्ट हो, एकदम मनपर्ने। हेर्नु न कति राम्रो उयो है पात, अनि कत्रो ठुलो ठुलो आएको छ। त्यो मैले सानो किनेको थिएँ, सानो सानो यस्तो पात आउनेदेखि किनेको, यस्तो भयो। अनि मेरोमा चाहिँ एक दुईवटा बेबी पनि छ। मोन्स्टेरा थाई चाहिँ मेरो टप 10भित्र पर्ने प्लान्ट है साथीहरू। अनि मैले त्यो माथि चाहिँ मेरो यो फेक खालको यो अर्चिड हो। अर्चिड एकदम मनपर्ने। अनि मैले पहिला लुक आफ्टर गर्नु नजान्ने क्या, अनि मरिहाल्ने। अनि त्यही भएर मैले चाहिँ फेक लिएर राखिदिएको यो forever ever green gold star छ है यो चाहिँ।
टेबलको चाहिँ चारवटा ड्रर छ कि, यता पनि छ अनि यतापट्टि पनि छ, चारवटा ड्रर छ। अनि के के सामानहरू राख्नु चाहिँ एकदमै राम्रो हुने क्या। अनि मेरो यो जाडोमा कोजी खुट्टालाई घोसारेर टिभी हेर्ने, त्यही भएर यो ठुलो छ, दुइटा खुट्टा अट्छ। अनि यहाँनिर चाहिँ मेरो चेन्ज गरेको भनेको यो ट्रे चेन्ज गरेको छु। मलाई चाहिँ वुडकोहरू मन पर्न थालेको छ अहिले चाहिँ एभ्रिथिङ। वुड पनि यस्तो एकदमै पुरानो देखिने खालको वुडहरू मन पर्न थालेको छ। अनि पहिला चाहिँ यस्तो सेतोहरू मन पर्थ्यो, अझै मनपर्छ यो सेतो कलर, तर पनि यस्तो वुडहरू मन पर्न थालेको छ। अनि यहाँनिर चाहिँ मेरो लाफिङ बुद्ध छ। अनि यिनीहरू त यस चाहिने कुरै भइहाल्यो। यो लाफिङ बुद्धहरूलाई चाहिँ यसरी फ्रेग्रेन्सको रूपमा युज गर्छ कि साथीहरू। अनि त्यही भएर यसलाई चाहिँ मैले जहाँ पाएँ त्यहीँ राखिदिएको थिएँ पहिला। अनि तर बुद्धिस्ट महानुभावहरूले चाहिँ अलि कम्प्लेन गर्नुभएको थियो। अनि मैले बुद्ध भगवान्हरूलाई चाहिँ एकदम फुल फुलको माझा माझामा राखिदिएको छु अहिले चाहिँ। अनि यस्तो छ। अनि मेरो मिरर पुरानै भइहाल्यो। जिन्जर भास मलाई एकदम मनपर्ने जिन्जर भास। यहाँ पनि मेरो फ्लावर छ। यो स्नेक प्लान्ट छ नि, यसलाई चाहिँ मदर इन ल टङ भन्छ क्या, तर त्यो चाहिँ अहिले भन्नु पाउँदैन अरे क्या, भन्नु पाउँदैन अरे। तर मलाई चाहिँ यो चाहिँ अर्कै टङ भन्नु मन लाग्छ क्या। मेरो मदर इन ल त एकदम स्विट हुनुहुन्छ, अनि त्यस्तो भन्नु मन लाग्दैन। अनि यो प्लान्ट पनि एकदम यसको बेनिफिट छ है साथीहरू। नाइटमा अनि डेमा एयर प्युरिफाई गर्ने प्लान्ट हो। अनि मलाई चाहिँ यो स्नेक प्लान्टहरूमा चाहिँ सबभन्दा मनपर्ने कलर यो। अनि त्यही भएर मैले यो राखेको, सानो किनेको थिएँ, थुप्रै वर्ष भयो। अहिलेको साल चाहिँ एकदम धेरै बेबीहरू आएर यति धेरै भएको छ। अनि मलाई यस्तो भएको मन पर्दैन कि मैले लुक आफ्टर गर्न नजानेर समथिङ के भएर बर्न भएको। अब यो गर्मी लागेपछि चाहिँ म यसलाई काटेर बिरुवा बनाउँछु भनेर त्यही भएर राखिराखेको छु। अनि यहाँनिर चाहिँ मेरो गोदावरी छ। यो गोदावरी चाहिँ मलाई एकदम मन परेर किनेको। यो चाहिँ एकदम व्हाइट थियो, अहिले चाहिँ यस्तो भएको छ। अनि यो चाहिँ आउटडोर बाँच्दैन नि त, खासमा आउटडोर हो। अनि म चाहिँ बचाउनुको लागि चाहिँ मैले इन्डोरमै राखिराखेको छु। पहिला पनि यस्तो गरेर बचाएको थिएँ अनि बाँचेको थियो। अनि त्यहाँदेखि अहिलेसम्म सर्भाइभ भइरहेको छ। अनि यो पनि बचाउँछु भनेर मैले यसरी राखेको छु। यो गोदावरी, जुनै पनि गोदावरी हुन्छ नि साथीहरू, अनि यो चाहिँ इन्डोरलाई आउटडोरलाई एकदमै राम्रो एयर प्युरिफाई गर्ने प्लान्ट हो। अनि यसको फ्लावर मात्रै हुन्छ नि, यो फ्लावर मात्रै लिएर भासमा राख्यो भने पनि यसले एकदम राम्रो एयर प्युरिफाई गर्छ। यो गोदावरीलाई चाहिँ एकदम राम्रो इन्भाइरोमेन्टको लागि चाहिँ फुलमा चाहिँ काउन्ट हुन्छ। त्यही भएर यसले चाहिँ हामी चाहिँ तिहारमा माइती पुज्छौँ साथीहरू। यो पहिलाको उयोहरूले गरिआएको कुराहरू क्या, त्यो चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या। यसले चाहिँ एकदम राम्रो एयर प्युरिफाई गर्ने। अनि माला बनाएर माइतीहरूलाई लगाइदियो, अनि माइतीहरूको एयर प्युरिफाई गर्छ। जाँड रक्सी खाएर एयर प्युरिफाई गर्दैन कतिको त। अनि त्यस्तो हुन्छ। यतापट्टि चाहिँ माछा छ, माछा पनि के अरे राम्रोमा गनिन्छ नि त। चाइनिजहरूको चाहिँ समथिङ मिनिङ हुन्छ क्या। अनि नेपालीहरूले नि माछाहरूको जन्तर अनि ढोकामा माछा राख्छ। हाम्रो नि के अरे नेपालको घरमा माछा भएको डोर बनाएको थियौँ। अनि यो चाहिँ मलाई जिन्जर भास चाहिँ त्यत्तिकै मनपर्छ अनि राखेको। अनि यो पम्किन चाहिँ मलाई त्यत्तिकै मन परेर किनेको। अनि यस्तो पनि मलाई राख्नु मनपर्छ। अनि यस्तो स्टेटमेन्टहरू हुन्छ नि, यस्तोले खुब मन छुन्छ मेरो चाहिँ। अनि यस्तो छ। अनि यतापट्टि चाहिँ फुलको छेउमा बुद्ध भगवान् राखिदिएको छु है साथीहरू। अनि यो रोज चाहिँ मलाई मेरो साथीले ल्याइदिनु भएको, मलाई होइन बुढालाई ल्याइदिनु भएको अरे। अनि मैले चाहिँ सजाएर राखेको। यो चाहिँ मोन्स्टेरा अल्बो, मैले यहाँनिर यस्तो रिल्याक्स देखिन्छ नि त बुद्धको छेउमा, अनि त्यही भएर यहाँ राखिदिएको छु। अनि यताबाट हेर्नु साथीहरू, मेरो मोन्स्टेरा अल्बो कत्रो राम्रो देखेको छ। यहाँनिर चाहिँ मेरो मोन्स्टेरा अल्बो यस्तो मिठो कलरको छ। आगुन चाहिँ सिलिङ छुन्छ, यत्रो भएको छ है। आगुन चाहिँ सिलिङ छुन्छ है।
एक वर्षमा यो विन्टरमा पात आउँदैन, समरमा पात आउँछ, जाडोमा आउनै सक्दैन क्या। अनि समरमा पात आउँदाखेरि चाहिँ तिनवटा चारवटासम्म आउँछ, अनि त्यो चाहिँ अलिक अग्लै हुन्छ। अनि यस्तो यो चाहिँ यस्तो मिठो कलरको छ साथीहरू है, यस्तो मिठो कलर है। नेचरले पनि के के बनाएको, यस्तो म्याजिक म्याजिक कुराहरू बनाउँछ यस्तो। अब हेर्नुहोस् न कस्तो म्याजिक क्या। अनि यसले कस्तो रिल्याक्स दिन्छ है, कति आनन्द दिन्छ। अनि इन्डाइरेक्टली यसले कति वुमेनलाई फाइदा गरिराखेको हुन्छ, हेर्दै यति राम्रो। अनि त्यहाँदेखि यसले एयर प्युरिफाई गरिदिन्छ, अनि हामीले फालेको उयोहरू यसले लिइदिन्छ। कस्तो राम्रो है, नेचरसँग कति राम्रो कनेक्ट क्या ह्युमनको। अनि यस्तो छ साथीहरू, यतापट्टि चाहिँ माछापुच्छ्रे अनि यस्तो छ। अनि तपाईँहरूलाई देखाउँछु बुद्ध भगवान्। जन्मेर जानेदेखि देखेर आएको चाहिँ हाम्रो चाहिँ नेचरलाई पूजा गर्छ अनि हाम्रो तिन चुलालाई पूजा गर्छ। बुद्ध भगवान्को मूर्ति चाहिँ मैले किन राखेको भन्दाखेरि मैले चाहिँ आफ्नो देशमा जन्मेको अनि मान्छेले भगवान् मान्छ अनि त्यो कुरालाई प्राउड गर्छु। अनि सानोदेखि पढेको के अरे बुद्ध भगवान् चाहिँ कपिलवस्तुमा जन्मिनु भएको भनेर। अनि त्यही भएर मलाई केही पनि थाहा नभए पनि रेस्पेक्ट गर्छु अनि रिल्याक्स लाग्छ हेर्दाखेरि। अनि त्यही भएर बुद्ध भगवान्लाई फुलहरूको माझमा राखिदिएको छु साथीहरू। होया प्लान्टको चाहिँ एकदमै ठुलो लभर भएको छु, किनभने यो चाहिँ हेर्दाखेरि नि यस्तो राम्रो हुन्छ अनि यसको चाहिँ फुल पनि फुल्छ अनि बास्ना पनि आउँछ। अनि त्यही भएर मैले चाहिँ अहिले होया कलेक्सन गर्नु थालेको छु। मेरोमा चाहिँ होया चाहिँ एउटा, दुईवटा, तिन, चार, पाँच खालको कलेक्ट गरिसकेको रहेछु। तर मसिनो, मलाई एकदम ठुलो प्लान्ट किन्नु मन पर्दैन। यो रेयर प्लान्टहरू एकदम महँगो हुन्छ ठुलो ठुलो किन्यो भने। अनि यत्रै किन्ने, बाँचिन्जेलसम्म भए पनि ठुलो बनाएर हेर्ने त्यस्तो हो क्या मेरो चाहिँ। अनि यो पनि रेयर होया नै हो। अनि यो पनि रेयरमै गनिन्छ। यसको चाहिँ मैले किनेको थुप्रै वर्ष भइसक्यो, यसको केही पनि आएको छैन बेबीहरू। अनि यो चाहिँ फ्लेमिङ्गो हो, यसको चाहिँ यति पलाएर आयो। अनि यहाँनिर चाहिँ यो भेरिगेटेड जेड प्लान्ट राखिदिएको छु। अनि यो चाहिँ चाइनिज मनी प्लान्ट हो। अनि यो चाहिँ ट्रेडिकान्सिया, टाइप्स अफ ट्रेडिकान्सिया हो। अनि यो चाहिँ डङ्की टेल, ब्रुस्टेल भन्छ है। यो पनि दुई खालको हुँदो रहेछ, एउटा चाहिँ अर्कै खालको हुन्छ अनि यो चाहिँ अलिक राम्रो लाग्छ मलाई। अनि कति धेरै बेबीहरू, यसको मदर प्लान्ट चाहिँ मैले सेल गरिदिएँ। अनि मेरोमा सानो थियो, अनि मेरो साथीलाई दिएको, साथीले फेरि मलाई दिएर यत्रो भएको छ। यसलाई चाहिँ यसरी रोपिदिएको छु। मेरो यहाँको बुद्ध भगवान् राखेको चाहिँ यस्तो देखेको, रेस्पेक्ट गरेर अनि मेरो देशको हो भनेर पनि मिनिङ थाहा नभए पनि मलाई मनपर्ने भएर चाहिँ राखेको। मेरो प्लान्टहरू, मेरो चाहिँ तपाईँहरूलाई चाहिँ लाउन्ज र डाइनिङमा भएको प्लान्टहरू मात्रै देखाएको छु। अनि यो चाहिँ मेरो प्लान्ट कर्नर हो। मेरो प्लान्ट कर्नर चाहिँ एकदम रिल्याक्स देखिन्छ पर सोफामा बसेर हेर्दाखेरि पनि। अब म यहाँदेखि स्टार्ट गर्छु है त। यो चाहिँ स्ट्रिङ अफ हार्ट हो साथीहरू। अनि मेरो चाहिँ ठुलो थियो त स्ट्रिङ अफ हार्ट, यसलाई चाहिँ मैले बेबीहरू बनाएँ थुप्रै। अनि यो चाहिँ मेरो लागि बनाएको हो। कस्तो मिठो ओरिजिनल कलरमा चाहिँ बेबी हुनुभएको छ अनि पलाउँदैछ। मेरो आउटडोरको उयो हेर्नु न साथीहरू, बास्केटको फ्लावर। अनि यहाँनिर चाहिँ यो चाहिँ होया टोट, अस्ति साथीहरूसँग गार्डन सेन्टर जाँदाखेरि किनिलिएको मन परेर। अनि यो पनि होया नै हो, टाइप अफ होया। यो होया चाहिँ यसको फाइदा चाहिँ इभरग्रिन पनि हुन्छ अनि त्यहाँदेखि फुल्छ पनि क्या। अनि अरू प्लान्टहरूभन्दा धेरै मलाई कलेक्सन गर्नु मन पऱ्यो, थुप्रो भइसक्यो, अब चाहिँ गर्दिनँ होला। अनि चाहिँ जोसे गुल्लो भन्ने प्लान्ट हो, एकदम सानो थियो, यत्रो ठुलो भयो, यो त ठुलो ट्री हुँदो रहेछ क्या, तर मलाई एकदम मन पर्यो। अनि यता चाहिँ चाइनिज छिजी मनी प्लान्ट, यो चाहिँ भेरिगेटेड हो। यो पनि थरी थरीको हुन्छ, नर्मल खालको चाहिँ नर्मल सपतिर किन्नु पाउँछ, यो चाहिँ पाउँदैन है। तपाईँले कि चाहिँ अनलाइन किन्नुपर्छ कि चाहिँ अलिकति राम्रो दोकान, खै मलाई देखिनँ कहिले पनि कुनै पनि के अरे उयोमा देखिनँ क्या यस्तो भेरिगेटेड त। अनि यो चाहिँ यस्तो ठुलो भएको चाहिँ थुप्रै वर्ष भइसक्यो। अनि यहाँनिर चाहिँ मेरो स्ट्रिङ अफ पर्ल छ। यो चाहिँ मेरो string of pearl second time try गर्दैछु। फर्स्टचोटि पनि ठुलै थियो। अनि यो स्ट्रिङ अफ पर्ल हो, यो पनि, यो चाहिँ भेरिगेटेड हो अनि यो चाहिँ नर्मल हो।
मेरो दुइटै थियो। अनि लास्ट इयरको गर्मीमा चाहिँ बाहिर निकालेको थिएँ पानी परेको बेला, मजाले आकाशको पानीले भिजोस् भनेर। चराले खाइदिएर मऱ्यो। चराको के देख्दो रहेछ क्या यस्तै। अनि यस्तो छ string of pearl variegated, string of pearl normal है, यो चाहिँ ग्रिन। अनि मेरो यो सानो उयो छ नि प्लान्ट स्ट्यान्ड, हेर्नु न कस्तो क्युट छ मेरो प्लान्ट स्ट्यान्ड। अनि यतापट्टि यस्तो राखिदिएको छु। अनि यो चाहिँ मसँग थुप्रै थियो, यो पनि टाइप अफ फोटो हो। अनि यो चाहिँ मसँग एउटा स्ट्रिङ मात्रै थियो कि, एउटा किनेको एउटै लामो हुने क्या मेरो पालो नि, काटेर रोपिदिएको थिएँ लास्ट गर्मीमा, पलाएर आएको छ। अनि यतापट्टि यो फोटो टाइप अफ फोटो छ यो पनि। मलाई चाहिँ एकदम ठुलो ठुलो पातहरू बनाउनु मन छ, ठुलो ठुलो हुँदैछ है, बिगर बिगर बिगर, जति माथिको त्यति ठुलो हुँदैछ। अनि यसको कलर मनपर्छ अनि राखेको। अनि यो चाहिँ मन्जुला, यसको चाहिँ पातहरू एकदम मजाको राम्रो लाग्छ नि त। यसलाई चाहिँ के हुने, पात बर्न हुने। यसचोटि चाहिँ मैले एकदम टेक केयर गरेको छु, पानी मजाले हालिराखेको छु अनि फ्रुटहरू हालिदिइराखेको छु, प्लान्ट फुडहरू। तर साथीहरू जाडोमा चाहिँ प्लान्ट फुडहरू हाल्नु हुँदैन, यो एक्टिभ हुँदैन नि त, अनि जराहरू कुहिने गर्छ क्या, अनि मर्छ। अनि यतिखेर चाहिँ एकदमै धेरै हिटर लाउनुहुन्छ भने घरमा अब तपाईँहरू डिपेन्ड एकदम धेरै हिटर लाउनुहुन्छ भने चाहिँ एकदम छिटो ड्राई हुन्छ। तपाईँले चाहिँ पानी चेक गरेर चाहिँ हालिराख्नुपर्ने हुन्छ। अनि यो चाहिँ लेमन कलरको फोटो छ, मलाई एकदम मनपर्छ क्या यो पनि। अनि यहाँनिर हेर्नुहोस् न, यो भेरिगेटेड पिस लिली, यो पिस लिली भन्ने प्लान्ट पनि एकदम राम्रो है इन्डोरको लागि। नाइटमा डेमा एयर प्युरिफाई गर्छ यसले पनि, यो फोटोजहरूले पनि गर्छ, एकदम राम्रोमा गनिन्छ। अनि यहाँ हेर्नुहोस् न, यो वाटर फाउन्टेन चाहिँ मलाई पहिल्यैदेखि किन्नु मन लागेको थियो, मैले कति खोजेको थिएँ, बल्ल पाएँ। यो चाहिँ इन्डोर राख्दा नि हुन्छ, आउटडोर राख्दा नि हुन्छ। मैले चाहिँ इन्डोर राखिदिएको छु। अनि ठिक्कको साइज हो क्या यो। अनि यसमा चाहिँ मैले चाहिँ यसरी प्लान्टहरू रोपिदिएको छु। यो चाहिँ एलोभेरा हो, यो बिचको चाहिँ एलोभेरा हो, टाइप अफ एलोभेरा। एउटा लिएको थिएँ, यत्रो ठुलो भयो। अनि यो चाहिँ एकदम काफरी हुन्छ है, यो बाँच्दैन, के अरे एकदमै गर्मी चाहिन्छ क्या यसलाई, टेम्परेचर एकदम हाई चाहिन्छ। अनि यो चाहिँ रेयर प्लान्ट नै हो, ठुलो ठुलो पात हुनुपर्ने। यसको नाम बिर्सेँ, तर भएन, यस्तो छ। अनि यहाँ मुनि चाहिँ यो प्लान्ट चाहिँ मलाई एकदम मनपर्ने, तर हेर्नुहोस् न लुक आफ्टर गर्नै जान्दिनँ, यत्रो ठुलो ठुलो पात छ है, यस्तो मजाको छ। अब यो जाडोमा बाँचेछ भने चाहिँ यसलाई चाहिँ राम्रो टेक केयर गर्नु पऱ्यो भनेर सोच्दैछु। अनि यो चाहिँ मङ्की मोन्स्टेरा, तर मलाई एकदम मनपर्छ, एक्सपेन्सिभ पनि हुन्न कि, एकदम राम्रो लाग्छ मलाई यो। अनि यो पनि रेयरमै गनिन्छ, तर ठुलो ठुलो पात हुनुपर्ने। मैले सानो बेबी किनेको थिएँ, यत्रो भएको छ। अनि यो चाहिँ चाइनिज चिजी प्लान्ट, लुक आफ्टर गर्नु एकदम गाह्रो। मसँग अरू पनि थियो, मैले सेल गरिदिएँ। यो पनि एउटाले किन्नु मागिराखेको थियो, अनि बार्गेन गरेर दिइनँ क्या, यस्तो एक्सपेन्सिभ हुन्छ नि त यो। अनि त्यस्तो एक्सपेन्सिभ त होइन, तर ठिकै नर्मलभन्दा अलिक एक्सपेन्सिभ हुन्छ। अनि यो चाहिँ यसमा चाहिँ फेरि मेरो भेराइटी छ नि त, यो रेड हो, यो चाहिँ स्नो वाइट हो, यो चाहिँ पिङ्क हो। अनि सबै टिलिङ्ग एउटा एउटा भएर मैले सबै एकै ठाउँ रोपिदिएको। यो रेड र के अरे यसको चाहिँ बेबी आएको छैन, पिङ्कको चाहिँ। यो स्नो वाइटको चाहिँ मजाले बेबी आएर यस्तो राम्रो भएको छ है, यस्तो राम्रो भएको छ। अनि यतापट्टि ब्रह्मकमल फुल, ब्रह्मकमल फुलको प्रोग्रेस हेर्नुहोस् त्यहाँनिर। यसलाई चाहिँ अलिक तातोमा राखिदिनु पर्यो, कहिले फुल्छ भनेर पर्खिसकेको छुइनँ। बा यो फुलेको भोलिपल्टदेखि त म त एकदम लक्की भएर यति धेरै लोटरी पर्ने हो। एकदम लक्की प्लान्ट अरे नि त यो फुलेको चाहिँ नाइटमा मात्रै फुल्छ अरे, यो फुलेको हेर्ने मान्छे एकदम लक्की अरे क्या। अनि यो पनि टाइप अफ ब्रह्मकमल नै हो यो चाहिँ, यसलाई नि टाइप अफ ब्रह्मकमलमै काउन्ट हुँदो रहेछ। यो चाहिँ इङ्ल्यान्डको ब्रह्मकमल अरे। अनि फुलेको छैन यो चाहिँ, मर्नु आँटेको थियो, अनि रेस्क्यु गरेको, कति सेल लगाएछ अनि फ्यालिदिन्थ्यो होला क्या उनीहरूले। अनि म लान्छु हौ यो त बिचरा भनेर लिएर आएको थिएँ। अनि के अरे कस्टमर सर्भिसलाई कुन कलर हो भनेर सोधेको थिएँ, अनि मलाई एन्सर चाहिँ गड नोज अरे। अब गड नोज कुन कलर हो, अब जुन कलर आए पनि एक्सेप्टेड।
अनि यो चाहिँ व्हाइट कलर है। व्हाइट कलर भनेर किनेको, अब बेच्नेको थुप्रै कलर थियो भने त मिक्स भएर पठाइदिनु पनि सक्छ। अब यो अनलाइनको कुरा चाहिँ विश्वास चाहिँ गर्नु हुँदैन। यस्तो छ है साथीहरू, ल मेरो भिडियो। यस्तो छ। यहाँहरूलाई चाहिँ साथीहरू मेरो सानो लाउन्ज अनि सानो डाइनिङ अनि त्यहाँदेखि त्यसमा भएको मेरो इन्डोर प्लान्टहरूको पनि टुर गराइसकेँ। यहाँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ के अरे अल्छी लागिराखेको हुन्छ नि त, एकदमै अल्छी लाग्छ। के अरे मेरो आफ्नो हेल्थ वाइजले गर्दाखेरि पनि होला है, यो वेदरले गर्दाखेरि पनि। मेरो यो प्लान्टहरू हेर्छु, अनि त्यहाँदेखि के अरे टिभीमा प्रोग्रामहरू हेर्छु, सबैको युट्युब भिडियोहरू हेर्छु, अनि जाँगर आउँछ क्या मलाई, घर सफा गरौँ, अनि त्यहाँदेखि मेरो प्लान्टहरूलाई टेक केयर गरौँ। अनि म सबै खाले भिडियोहरू हेर्छु, कुकिङको, डेकोरेसनको, अनि अर्गनाइजको, अनि प्लान्टहरूको, अनि आउटडोर प्लान्टहरूको, अनि त्यहाँदेखि अफ ग्रिडहरू हुन्छ नि त्यस्तो, के अरे मान्छेहरूको लाइफ स्टाइलहरू, अनि एभ्रिथिङ हाउस टुरहरू सबै प्रायः हेरिराखेको हुन्छु क्या। अनि त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई पनि जाँगर दिन्छ, आहा म पनि गर्छु, मेरो पनि यस्तो बनाउँछु, मेरो पनि छ नि, मेरो त्यसलाई टेक केयर गर्छु भनेर जाँगर आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति हेल्दी पनि राख्छ। नभएदेखि कस्तो वेदर हुन्छ है अहिले, एकदम ठुस्स परिराखेको, रुस्स परिराखेको, रिसाइराखेको वेदर हुन्छ आउटमा हेर्दाखेरि नि। आज चाहिँ अलिकति मजाले घाम लागिराखेको छ। अनि यो वेदरलाई देखेर पनि अलिकति जाँगर चलेर चाहिँ मैले भिडियो बनाएँ। भेरी इम्पोर्टेन्ट मेन्टल हेल्थ, त्यसको लागि नै म मेरो घर डेकोरेसनहरू गर्ने, प्लान्टहरू रोप्ने, यताउता हेर्ने, अनि गार्डनिङ गर्ने, भेजिटेबलहरू उमारेर खाने, अनि भिडियोहरू हेर्ने, अरू क्राइमहरूको के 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 त्यस्तो भिडियोहरू हेर्नुहोस् न, कस्तो के अरे ब्रेन नै वास गरिदिन्छ क्या। अहिले कति धेरै स्क्यामहरू क्या, के अरे युकेमै पनि अब रिसाइक्लिङ हुन्छ नि, मैला फाल्ने, त्यसको नि स्क्याम अरे, घर रेन्टमा हाल्ने हुन्छ नि टेनेन्टहरू, त्यो पनि स्क्याम अरे, त्यो पनि स्क्याम अरे, त्यो पनि अरे, त्यो पनि सबै रियालिटी हो, तर न्युजमा थाहा पाउनुपर्छ। तर एभ्रिथिङ त्यो क्राइमहरूको त्यस्तै त्यस्तै त्यस्तैहरू हेऱ्यो भने त्यस्तै त्यस्तै भइराख्ने कि। अनि त्यही भएर गार्डनिङ हेऱ्यो, प्लान्टहरू हेऱ्यो, अनि अरूको यस्तो फ्रुटहरू फलेको हेऱ्यो, अनि सेल्फ के अरे मान्छेहरूले चाहिँ आफूले उमारेर चाहिँ 90% फुड चाहिँ आफै खाने अनि हेल्दी बस्ने, अनि त्यस्तोहरू हेऱ्यो, अनि रमाइलो लाग्ने क्या। त्यस्तोहरूले चाहिँ दिमागलाई अपसाइड डाउन नबनाउने नि त, अनि के अरे मेन्टल्ली चाहिँ हेल्दी भइराख्ने क्या। त्यही भएर म चाहिँ साथीहरू, मैले तपाईँहरूलाई मेरो के अरे न्यु इयरको रिजोल्युसन पनि भनेको थिएँ। म चाहिँ एकदम टक्सिक पिपुलहरूदेखि चाहिँ एकदम टाढो हुने भनेर। अहिलेसम्म के अरे कति एक हप्ता भयो, अहिलेसम्म त म अवे नै छु। अब हेरौँ होल इयर चाहिँ हुनसक्छ कि सक्दिनँ। अनि अलिअलि एक्सर्साइजहरू पनि गर्ने, अनि हेल्दी फ्रुटहरू ग्रो गरेर खाने। यस्तै छ साथीहरू, तपाईँहरूको चाहिँ कस्तो छ अहिलेसम्म? सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला। मेन इम्पोर्टेन्ट त सबैजना मेन्टल्ली हेल्दी रहनुहोला, अनि त्यसपछि एभ्रिथिङ ह्याप्पी अनि हेल्दी हुँदै जान्छ है साथीहरू भन्दै नेक्स्ट भिडियोमा।